माया प्रेम बसिसकेपछि विवाह गर्ने भन्ने फाइनल हुन्छ। कति कस्तो किसिमले विवाह गरिन्छ, कस्तो किसिमले बिछोड गरिन्छ, अनि डिभोर्सका कुराहरू, एभर्सन, बच्चा गिराउने, पेटमा बच्चा आएपछि गिराउने कुराहरू कस्तो कठोरवादिता छ अथवा कति लुच छ, यस्ता कुराहरू धेरै छन्। अमेरिकन जनजीवन भन्नाले नेपालीको मात्रै होइन, अमेरिकामा नेपालीको मात्रै होइन, अमेरिकामा अमेरिकनहरूको जनजीवन पनि कस्तो छ, अमेरिकनहरू कसरी बाँचिराखेका छन्, अमेरिकामा के के क्राइसिसहरू छन्, मागी खाने मान्छेहरूको जीवनी के छ, बारमा नाच्ने मान्छेहरू केटीहरूको जीवनको स्तर कस्तो छ, कामलाई कसरी रेस्पेक्ट गरिन्छ, सडकमा आइपुगेपछि अथवा ड्रग खान सुरु गर्छ, ड्रग खान सुरु गर्छ फेरि लाइटमा बसेर माग्न सुरु गर्छ, रेलवे स्टेसनको तल बसेर माग्न सुरु गर्छ र तिनीहरू कहाँबाट त्यहाँ पुगे र तिनीहरूको सुधारिने सम्भावना कति छ। नेपाली अमेरिकामा बसेको कथा पनि छ र अमेरिकनहरूका कथा धेरै छन् जसले हामीले जानेकै थिएनौँ, मैले पनि जानेको थिइनँ अमेरिकनहरूका कथा कस्तो छ, अमेरिकामा बोक्सी सिस्टम छ कि छैन, यस्ता यस्ता कुराहरू यसमा छन्। नमस्ते, मेरो नाम महेश्वर पन्त हो। म 26 वर्षदेखि अमेरिका बसेको छु र आउने जाने गरिरहन्छु र अहिले भर्खरै यहाँ आएर एउटा लोकगीत र एउटा धर्तीमुनिका तारा अमेरिकन जनजीवनको कथा ल्याएको छु। यो मेरो 7औँ कृति पनि हो। म्युजिक एल्बमहरू छन्, फुटकर एल्बमहरू बनाएको छु। अब बिर्सनेको यादमा, झझलको सृष्टि जस्ता एल्बमहरू मैले पहिले बनाइसकेको छु। अब अहिले लेखनमा बढी छु। मेरो फुर्लुङ उपन्यास र बौलाको डायरी उपन्यास बजारमै छन् र राम्रो गयो। फुर्लुङ उपन्यास अहिले थोरै क्राइसिस छ, बौलाको डायरी पनि मार्केटमा छ र अहिलेको लेटेस्ट यो चाहिँ धर्तीमुनिका तारा 26 वर्ष म अमेरिका बसेपछि अमेरिकन जनजीवन भन्नाले नेपालीको मात्रै होइन, अमेरिकामा नेपालीको मात्रै होइन, अमेरिकामा अमेरिकनहरूको जनजीवन पनि कस्तो छ, अमेरिकनहरू कसरी बाँचिराखेका छन्, अमेरिकामा के के क्राइसिसहरू छन्, अमेरिकामा धर्म कस्तो छ, पारिवारिक रिलेसन कस्तो छ, मागी खाने मान्छेहरूको जीवनी के छ, बारमा नाच्ने मान्छेहरू केटीहरूको जीवनको स्तर कस्तो छ, कामलाई कसरी रेस्पेक्ट गरिन्छ, यस्ता कुराहरू सँगालिएको छ। र यहाँहरूले यो रिसर्च बेसको कथा हो, कल्चरल कथा पनि छ। किन रिसर्च बेस हुनसक्छ भन्दा हामीले नजानेका, मैले पनि 26 वर्षमा बल्ल बल्ल निकालेका कथाहरू छन्, जहाँ मागी खाने अमेरिकनहरू छ, अमेरिकनको परिवारभित्र छ, अंश बन्डाको कुरो छ, अब बा मरेपछि काजक्रियाको कुरो कसरी काजक्रिया गरिन्छ, हाम्रो जनजीवनसित कति मेल खान्छ, माया प्रेम बसिसकेपछि विवाह गर्ने भन्ने फाइनल हुन्छ, कति कस्तो किसिमले विवाह गरिन्छ, कस्तो किसिमले बिछोड गरिन्छ, यस्ता कुराहरू छन्। र त्यहाँभित्र सरकारले दिने, पब्लिकलाई दिने बेनिफिटका कुराहरू छन्, डिभोर्सका कुराहरू, एभर्सन, बच्चा गिराउने, पेटमा बच्चा आएपछि गिराउने कुराहरू कस्तो कठोरवादिता छ अथवा कति लुच छ, यस्ता कुराहरू धेरै छन्। र प्रेमका कुराहरू छन्, क्लबका कुराहरू छन्। र यो कुराहरू लिएर यो कथा म त्यहाँ धेरै भयो, मैले आप्रवासीका कथाहरू मैले अहिलेसम्म लेखेको थिइनँ, यो पहिलो हो र इन्ट्रेस्टिङ छ। अब यहाँहरू जहाँ हुनुहुन्छ पोखरामा पनि यसको अब रिडर्स क्लबमा छ, विद्यार्थी बुक पृथ्वीनारायण क्याम्पसको गेटमा छ। अब यो काठमाडौँमा हाम्रो कालिन्चोकले वितरण गरेको छ। काठमाडौँ बाहिर भन्दा बाहिर एमके डिस्ट्रिब्युटर्स यहाँ भोटाइटीले वितरण गरेको छ। नारायणघाटमा सम्पूर्ण बुक्समा छ। त्यस्तै बागलुङमा हाम्रो जनकजीको पुस्तक पसल बागलुङमा छ। उसको के अरे हाम्रो बाघको शालिगको नजिकै छ। त्यस्तै कुस्मामा जय समथिङ पुस्तक भण्डारमा छ, कुस्माको हाइवेको नजिकै छ। त्यस
त्यो ठिक छ सर। जस्तै धर्तीमुनिका तारा भर्खर आएको कृति यहाँको होइन, अब सरले जुन अमेरिकामा बसोबास गर्ने विभिन्न समुदायको विषयमा लेखेँ भन्नुभयो, सरले चाहिँ त्यहाँ चाहिँ नेपालीहरूको विषयमा चाहिँ यो किताबमा कतिको लेखिएको छ सर, के छ?
हजुर। नेपालीको विषयमा अब धेरैले लेख्नु भएको छ, नेपालीको विषयमा पनि छ दुई तिनवटा, सबै कथामा नेपाली पनि त्यहाँ जोडिएको छ है फेरि। र दुईटा कथा हरियो पत्ता र धर्मसङ्कट भन्ने दुईटा कथा नेपाली छपेको छ। हरियो पत्तामा चाहिँ अब कसरी नेपालीले ग्रिन कार्ड बनाउँछन्, कागज नभएपछि कसरी बनाउन सक्छन् भन्ने सम्भावनाहरूको एउटा कथा छ हरियो पत्ता, त्यो पढेपछि थाहा हुन्छ। अर्को धर्मसङ्कट किन भनिएको छ भने नेपालबाट आफ्नो कल्चर लिएर जाने ब्राह्मण परिवार अथवा पण्डित जब जजमान गर्ने मान्छेहरू अमेरिका गयो भने के हुन्छ, त्यो धेरै छन्। अहिले धेरै पण्डितहरू हुनुहुन्छ अमेरिकामा पनि। अब उहाँहरू सुरुमा जाँदा त्यहाँको परिस्थिति, त्यहाँको अब अलिकति ओपन छ, जुत्ता लगाएर खाने, त्यसपछि माछा मासु, गाई, अब बिफदेखि जे पनि खाने, त्यस्तो संस्कारमा अमेरिका नेपाली पण्डितले के अरे परिवार लिएर जानुभयो भने उहाँहरूलाई कस्तो कस्तो कुराहरूको धर्मसङ्कट पर्छ र उहाँहरूको छोराछोरीले कसरी बिहा गर्लान् त भोलि भन्ने कुराहरू छ। त्यसो हुनाले नेपाली अमेरिकामा बसेको कथा पनि छ र अमेरिकनहरूका कथा धेरै छन् जसले हामीले जानेकै थिएनौँ, मैले पनि जानेको थिइनँ अमेरिकनहरूका कथा कस्तो छ, अमेरिकामा बोक्सी सिस्टम छ कि छैन, यस्ता यस्ता कुराहरू यसमा छन्, यस्ता कुराहरू राखिएको छ। र अब पढ्नलाई इन्ट्रेस्टिङ छ। हामीले 11वटा लामा कथा छन् अनि त्यसमा हरेक कथामा हामीले एउटा पिक्चर।
सरले जस्तै किताब लेखिरहँदा भनौँ न नेपालमा पनि अघि माग्ने सडक माग्नेहरूको कथा पनि लेखेको छु भन्नुभएको थियो होइन?
हजुर,
नेपालको र त्यहाँको के कस्तो फरक पाउनुहुन्छ सर, त्यहाँको भनौँ न गरिबीको कुराहरू र नेपालको गरिबी?
होइन, नेपालमा त खास भन्ने हो भने त धेरै माग्ने नै छैन, होइन, त्यहाँ धेरै माग्ने छन्। किन त्यहाँ धेरै माग्ने छन् भन्दा त्यहाँ मान्छेको क्रेडिटको कुरा आउँछ। जस्तो तपाईँले काम गरिरहनु भएको छ, डेरा खोजेर बसिरहनु भएको छ, घर किन्नु भएको छ, जब तपाईँले आफ्नो स्ट्याटस गुमाउनु भयो, तपाईँको क्रेडिट बिग्रियो होइन भने त्यसपछि त्यो मान्छे सडकमा आउँछ। सडकमा आएपछि न जागिर पाउँछ न डेरा पाउँछ, अनि त्यो मान्छे अनावश्यक रूपमा डेराबाट सडकमा आइपुग्छ। सडकमा आइपुगेपछि अथवा ड्रग खान सुरु गर्छ, ड्रग खान सुरु गर्छ, फेरि लाइटमा बसेर माग्न सुरु गर्छ, रेलवे स्टेसनको तल बसेर माग्न सुरु गर्छ। र तिनीहरू कहाँबाट त्यहाँ पुगे र तिनीहरूको सुधारिने सम्भावना कति छ, भोलि गएर गभर्मेन्टले लगेर तिनीहरूलाई पढाउला के गर्ला, त्यो सुधारिने सम्भावना कति छ भन्ने किसिमका कुराहरू पनि छन्। अब माग्ने, अब यहाँ माग्ने हुने भनेको गरिब भएर उकासिन नसकेर होला, त्यहाँ माग्ने हुने भनेको धनी नै भए पनि क्रेडिट बिगार्ने, ड्रग्स खाने, त्यसपछि आफ्नो सोसल सेक्युरिटी भन्ने हुन्छ, त्यहाँ सोसल सेक्युरिटीको चाहिँ स्ट्याटस कम भएपछि मान्छेले तपाईँको नाम हान्ने बित्तिकै यो मान्छे यति बदमास छ भनेर निक्लेपछि त्यसले केही पनि पाउँदैन। क्रेडिट ब्युरो भनौँ न, क्रेडिट ब्युरोमा ऊ जिरो भयो, ब्याङ्कले खाता खोल्न दिँदैन, कसैले पनि काम दिँदैन, स्ट्याटस राम्रो नभएको मान्छेको। त्यसै
भने सरको यो रियल स्टोरीमै आधारित हो सर धेरै जसो।
धेरै जसो रियल स्टोरीमा आधारित छन् यसमा।
सरलाई भनौँ न अलिकति यो किताबको जन्म हुनुभन्दा अगाडि चाहिँ सरले जुन लेख्नुभन्दा अगाडि कुनै एउटा त्यस्तो घटना छ सर, थोरै अलिकति यो किताबको रमाइलो पाटो कथा चाहिँ भनौँ न त्यस्तो थोरै मात्रै।
अनि यसमा एउटा राम्रो रमाइलो पाटो के छ भने 2000मा जब 2001मा म साल्ट लेक सिटी युटामा थिएँ, त्यति बेला यो आदिवासी अमेरिकन भेटेको थिएँ जसले बाटोमा बसेर माग्दै हुनुहुन्थ्यो मेरै काम गर्ने अफिसको छेउमा, र उहाँ बसेर एउटा बियर, एउटा चुरोट, $2, $3, $5 माग्नुहुन्थ्यो। उहाँ को हो त भनेर मैले बुझ्न खोज्दाखेरिमा उहाँ मेरो पात्र हुनुभयो। उहाँको नाम अकान्डो चुबुक उहाँको नाम हो र उहाँ आदिवासी अमेरिकन हो। र उहाँहरूलाई कसरी अमेरिकन जुन युरोपबाट आएका विस्तारवादीहरूले कसरी लखेट्दै लगे र अहिले कहाँ राखे त, आइडाहो ट्राइबलमा हुनुहुन्थ्यो उहाँ। र उहाँलाई आइडाहो ट्राइबलबाट मृत्यु कसैलाई मारेकोमा उहाँको झड्केलोलाई उहाँको अब के जार भन्छ, मारेकोमा उहाँलाई पनिसमेन्ट स्वरूप उहाँलाई त्यो क्याम्पबाट बाहिर निकालिएको थियो। त्यस कारणले गर्दा त्यो एउटा मैले प्रत्यक्ष रूपमा भेटेर गरेको एउटा पात्र अकान्डो चुब्बुक हुनुहुन्थ्यो।
हुन्छ
र उहाँको विषयमा मैले बोल्दाखेरि मलाई के लाग्छ भने उहाँ एउटा मेरो रियल पात्रको रूपमा
हो। अब मैले थोरै सरको व्यक्तिगत थोरै कुरा मात्र कोट्याएँ। सर चाहिँ भनौँ न यहाँ कति 20 वर्ष अगाडि भन्नुभयो सायद, 26 वर्ष अगाडि अमेरिका जाँदा भनौँ न सरको सपना कुन सपना लिएर त्यहाँ जानुभएको थियो जुन भनौँ न नेपालबाट जाने बेलामा होइन?
26 वर्ष अगाडि म हजुर
अहिले त अब धेरै नेपाली भइसक्नुभयो, त्यति बेला त एकदमै कम हुनुहुन्थ्यो होला होइन?
एकदम कम हुनुहुन्थ्यो। अब सपना भनेको अब खास के हो भने अब त्यति बेला हामी जागिर गर्थ्यौँ, मैले ट्राभल टुरिज्ममा काम, मेरो ट्राभल एजेन्सी थियो। अब कमाइ नराम्रो पनि थिएन, तर एउटा माओवादी आन्दोलनले बिजनेस कम हुनु र बोर्डिङहरू बन्द हुनु, स्कुलमा क्लास नहुनु, कलेजहरू बन्द हुनु, यी आदि कारणले गर्दा फ्रस्ट्रेसनको रूपमा म गएको हो। र केटाकेटीले भोलि गएर त्यहाँ गएर पढ्न पाउन् र हामीले अब केही वर्ष त्यहाँ गएर स्ट्रगल गरिदियो भने हाम्रा केटाकेटीको भविष्य हुन्छ भनेर गएको हो। यसमा ठुलो सपना मैले केही लिएको पनि थिइनँ।
जस्तै सरको भनौँ न भर्खरै यो धर्तीमुनिका तारा पनि भनौँ न एउटा विमोचनको लागि भनेरै भनौँ न एक हिसाबले नेपाल आउनुभएको छ भनौँ न, अथवा नेपाल आएको बेलामा यहाँले चाहिँ यो विमोचन गर्नुभएको छ।
हजुर
उहाँ बसिरहँदा सर जस्तै नेपालका कथाहरू, नेपालका आफू जन्मेको ठाउँको कथाहरू कतिको सरले चाहिँ बुन्नुहुन्छ, लेख्नुहुन्छ, त्यसलाई चाहिँ के कस्तो छ sir?
हो, by the way good question गर्नुभयो। मलाई अहिलेसम्म आरोप के थियो भने साहित्यकारहरूबाट तैँले अमेरिकाको लेखिनस्, विदेशको लेखिनस् भन्ने थियो। तपाईँले क्वेसन राम्रो उठाउनुभयो। मैले मुन्द्री, नबोल्नेहरू, फुर्लुङ, बौलाको डायरी, यी सबै कृतिहरू नेपालको, मेरै परिवेशको, पर्वतको, बागलुङको, त्यसपछि नेपालमा बसेर 50 वर्षको उमेरसम्म एउटा बच्चाले कति दुःख पाउँदो रहेछ, कतिवटा एक्सिडेन्ट हुँदो रहेछ उसित भन्ने कुरा बौलाको डायरीमा छ। फुर्लुङमा चाहिँ हाम्रो बोटेहरू कसरी इराडिकेसन भए, बोटेहरूको क्याम्प थियो, दुईटा खोलाको दोभानमा बोटेहरू बस्थे, ती कुराहरू फुर्लुङ एउटा सानो उपन्यास हो जसलाई हामीले 19 साल 20 सालमा निकालेको थियौँ र राम्रो बिक्री पनि भयो र अहिले क्राइसिस छ बजारमा, त्यो उपन्यास अब छिटै फेरि आउला। फुर्लुङ भयो। त्यस्तै बौलाको डायरीमा पनि नेपालकै परिवेश छ। मैले पहिलोचोटि यो आप्रवासी चेतको एउटा कथा निकालेको जुन रिसर्च बेसमा छ र कथाहरू भए पनि रियल ट्रु कथाहरू छ
ओहो सर, यसलाई नेपाली भाषामा मात्र छ कि के छ?
यो नेपाली भाषामा। अब यो नेपालीलाई पढ्नको लागि बनाएको हुनाले यसलाई अङ्ग्रेजीमा बनाउनुको त्यति अर्थ छैन, तर मैले बौलाको डायरीलाई चाहिँ अङ्ग्रेजीमा बनाइसकेको छु र बौलाको डायरीलाई अब म्याडम्यान्स डायरी भनेर अब छिटै बजारमा आउँछ, केही महिनाभित्रै आउला, अङ्ग्रेजीमा आउँछ त्यो।
ए हुन्छ, अरू केही छ सर यो विशेष गरी भनौँ न भर्खर नयाँ?
केही छैन, ठिक छ। Thank you very much तपाईँको मिडियालाई very very thank you very much. यो इन्ट्रेस्टिङ पनि छ। अब हरेक पेजमा, हरेक कथाको सुरुमा हामीले पिक्चर पनि राखिदिएका छौँ। तपाईँ जस्तो यो अकाण्डो चुब्बुकको कथा हो, हामीले यसलाई चाहिँ धरतीपुत्र भन्ने नाम दिएका छौँ। त्यस्तै अब धेरै तपाईँले अगाडि देख्नुहुन्छ, एउटा केटीको पिक्चर देखिएको छ, यो पनि अनौठाको छ, किनभने हामीले किन राखेको भन्दा त्यहाँ नाङ्गा नाच्ने केटीहरूको हिस्ट्री कस्तो छ, उनीहरूलाई कसरी समाजले इज्जत दिन्छ, यी को हुन् त भन्दा यी मास्टर डिग्री गरेका, ब्याचलर गरेका, पढ्दै गरेका विद्यार्थीहरू जसको स्ट्याटस आफ्नै रुल छ, आफ्नै रेगुलेसन छ। उनीहरू नाङ्गा नाच्दाखेरिमा पनि एउटा स्ट्याटसमा बस्छन्, जे पाइ त्यही गर्दैनन् र उनीहरूको रेस्पेक्ट कति छ, उनीहरूको बोयफ्रेन्डले हस्बेन्डले ल्याएर छोड्छ र उहीँ कुरेर बस्छ, नाङ्गा उनीहरू नाच्छन्, त्यसपछि लिएर जान्छ। यस्ता कथाहरू छन्, यी चिजहरू पढ्नुपर्ने कुराहरू छन्। त्यही हो। Thank you तपाईँको मिडियालाई, तपाईँलाई, चक्रजी सबैलाई, तपाईँलाई सबैलाई धन्यवाद छ।